त्यो दुईवटा निर्वाचन क्षेत्र जुन बबई गाउँपालिकाको वडा नम्बर 1 र 7 नम्बरका जुन स्थानीयहरू हुनुहुन्छ, अनि तपाईँले त मतदान आज बहिष्कार नै गर्नुभएछ, किन?
यो हामी बाँके राष्ट्रिय निकुञ्ज दाङ मध्यवर्ती क्षेत्र पर्छ। यो बबई 1 र बबई 7। बबई 1 को जिल्ला मतदान केन्द्र जनता आबी जिल्ला भन्छ त्यसलाई मतदान केन्द्र, र अर्को बबई 7 को देउती मावि मतदान केन्द्रमा आज मतदान गरेका छैनन् स्थानीयहरूले। अब सबैले स्थानीयहरू सबै मिलेर बाँके राष्ट्रिय निकुञ्जको जनावरहरूले अनि बाघले आतङ्क मचाएको कारणले अब यहाँ चाहिँ हामीलाई यहाँबाट बस्ती स्थानान्तरण गर्नुपर्छ र योभन्दा हाम्रो विकल्प कुनै छैन। बाघले दिनदिनै हामीलाई सतायो र आक्रमण गर्ने सम्भावना बढ्यो भनेर यहाँका सबै जनताहरू एकमुख भएर यसपटकको चुनावमा भोट नहाल्ने निर्णय भयो र सबैजनाहरू अहिलेसम्म मतदान केन्द्रमा आउनु भएको छैन र सबै हामीले पनि हालेका छैनौँ।
साँझसम्म पनि नआउने नै हो कि के छ यो?
हजुर, योभन्दा अगाडि पनि आन्दोलनका कार्यक्रमहरू भए र वन मन्त्रालयमा काठमाडौँमा गएर वन मन्त्रालयमा गएर हामीले ज्ञापन पत्र र ध्यान आकर्षण पनि गरायौँ। हामी चाहिँ अब यसपटक चुनावमा भोट हाल्दैनौँ। हामीलाई पटक पटक आश्वासन दिइयो विकास र बस्ती स्थानान्तरणको। अहिले चाहिँ हामी सबै मिलेर हामी बस्ती स्थानान्तरण नहुँदासम्म कुनै चुनावमा पनि सहभागी नहुने भनेर यो निर्णय सबै गाउँका प्रत्येक घरकाले हस्ताक्षर गर्नुभएको छ। यो हाम्रो बबई 7 र 1 मात्र नभएर दङ्गीशरण 1 पनि पर्दछ। यो बाँके राष्ट्रिय निकुञ्ज दाङ मध्यवर्ती क्षेत्रमा उहाँहरूको चाहिँ मतदान केन्द्र अन्य ठाउँमा भएको कारणले छ, तर उहाँहरू पनि त्यो मतदान केन्द्रमा सहभागी नहुने भनेर जनाउनु भएको छ। उहाँहरूले पनि सबैको एकमुख रहेको छ। हामीले माग चाहिँ हाम्रो के हो भनेपछि पहिले चाहिँ हामीले विभिन्न किसिमका विकासका माग गऱ्यौँ। त्यो विकासको मागमा पनि कसै हाम्रा नेताहरूले अथवा यहाँबाट चुनेर गएकाहरू, निर्वाचित भएकाहरूले उहाँहरूले हाम्रो सदनमा पनि आवाज उठाउनु भएन, विकासको काममा पनि कहिले पनि काम गर्नु भएन। यो कारणले पनि त्यहाँका यहाँका जनताहरू आजित भइसक्यो। विकास एउटा विकास पनि छैन, टेलिफोन पनि लाग्दैन, अन्य बाटोघाटो पनि छैन। हजुरको बर्खा मौसममा गाडीहरू चल्दैन। अहिले चाहिँ काम चलाउ भएको छ होइन, त्यो सामान्य कच्ची बाटो हो। अनि अन्य सुविधा पनि नभएको कारणले अब विकास हुँदैन, विकासले भएन। अनि पछिल्लो समयमा एक वर्ष यतातिर बाघको आतङ्क भयो र घाँस दाउरा जानलाई महिलाहरूलाई अनि बाटामा हिँड्ने बेलामा अनि मोटरसाइकलमा बाटामा हिँड्दा पनि बाटो पटक पटक बाघ देखिने, यो बाघ देखिने कारणले अब धेरै ठाउँमा बाघहरूले देखिसक्यो। बाघको बाँके राष्ट्रिय निकुञ्जको मूल उद्देश्य भनेकै बाघ पाल्ने हो। हाम्रो माग के छ भने चाहिँ बाँके राष्ट्रिय निकुञ्जले बाघ पालोस् तर हामीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरोस् भन्ने माग हो। बाघ पाल्नुहोस्, हामी सकारात्मक छौँ, निकुञ्जप्रति सरकारप्रति पनि सकारात्मक छौँ। बाघ पाल्नुहोस् तर बाघसँगै हामीलाई बाघबाट बचाउनुहोस् भन्ने हाम्रो माग हो। बाघबाट बचाउने एउटा मात्र उपाय अब कुनै पनि त्यो जाली लगाएर, तार जाली लगाएर अन्य गरेर पनि केही समाधान नहुने भयो। दुई ठाउँमा बाँके राष्ट्रिय निकुञ्ज बाँकेको क्षेत्र, बाँकेको सिमाना र दाङको यतातिर अर्को भाग एउटा दुईवटा डाँडाको बिचबाट त्यो गाउँ छ। त्यो गाउँमा सबैजनाहरू बस्नुहुन्छ, बबई 1देखि बबई 7, त्यसपछि दङ्गीशरण 1का मानिसहरू उहाँहरू चाहिँ असुरक्षित वन्यजन्तु र बाघबाट असुरक्षित भएको कारणले अब चाहिँ हामीलाई यहाँबाट बस्ती स्थानान्तरण गर्नुपर्छ। योभन्दा जस्तो स्थानान्तरण भएन भनेपछि हाम्रो अरू कुनै माग छैन। हामी कुनै निर्वाचनमा पनि सहभागी नहुने भन्ने कुरो भएको छ। अनि हामीलाई यो पटक पटक हामीले विकास माग्दाखेरि के कुरा आयो भनेपछि निकुञ्ज क्षेत्र हो, निकुञ्ज क्षेत्रमा विकास ठुला बजेटहरू हाल्न मिल्दैन, विकास गर्न मिल्दैन भनेर हामीलाई नेताहरूले, निर्वाचित सांसदहरूले पनि भन्नुभयो। त्यही कारणले पनि अब यो क्षेत्रमा विकास हाल्न मिल्दो रहेछ, मिल्दैन, हामी भोट हाल्दैनौँ भन्ने यो माग हो सर हाम्रो।
कति त्यहाँ टोलहरू अथवा त्यहाँ कति जनसङ्ख्या हुनुहुन्छ?
यो देउती मावि मतदान केन्द्रमा 530 मतदान मत सङ्ख्या छ भनेपछि बबई 1को जनता आबी जिल्लामा 682 मतदान मत सङ्ख्या रहेको छ र अन्य बबई 1का बञ्चरी किउरिनीतिरका बबई 1कै अर्को मतदान केन्द्रमा उहाँहरू पनि जाने हो, तर उहाँहरू पनि सहभागी नहुने कुरो भएको छ। अर्को दङ्गीशरण 1का फुर्केसल्लीका त्यहाँका जनताहरू फेरि बाँकी दङ्गीशरण 1 बाँकी भन्ने ठाउँमा मतदान केन्द्र रहेको छ, त्यहाँ जाने हो, तर उहाँहरू पनि सहभागी नहुने कुरा हो। सबै गरेर करिब करिब 1500को बढीमा मत सङ्ख्या होला।
त्यो त मतदाताको मात्रै भयो, जनसङ्ख्या चाहिँ कति त्यो पीडितहरू?
ए जनसङ्ख्या चाहिँ हामीले घरधुरीलाई हेऱ्यौँ, घरधुरी चाहिँ 810 घरधुर रहेछ। त्यसमा हाम्रो सबै परिवार सङ्ख्या गरेर लगभग 2000 बढी होला।
त्यहाँ दाङ क्षेत्र नम्बर 3 अन्तर्गत पर्छ, जहाँ कङ्ग्रेसका दीपक गिरीदेखि एमालेका घनश्याम पाण्डे अनि माओ यता नेकपाका मास्की र हजुर
हजुर, मास्के, धनबहादुर मास्के, हजुर धनबहादुर मास्के अनि स्वतन्त्रका कमल सुवेदी हुनुहुन्छ र अन्य स्वतन्त्रहरू अन्य उम्मेदवार पनि हुनुहुन्छ।
उहाँहरूसँग केही छलफल भयो?
उहाँहरूले हामीले पर्सनल रूपमा व्यक्तिगत रूपमा उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो, तर आधिकारिक रूपमा हामी यो प्रतिबद्धता जाहेर गर्छौँ अनि यस्तो गर्छौँ भनेर उहाँहरू जानु भएन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कमल सुवेदी बाहेक र पुराना दलका राजनीतिक दलका उम्मेदवारहरू त्यो ठाउँमा भोट माग्न र त्यो प्रतिबद्धता जाहेर गर्न जानु भएन, किनकि उहाँहरू पहिलेदेखिबाट पुरानो परिचित मतदाता उम्मेदवारहरू त्यो क्षेत्रमा जानु भएन।
अनि तपाईँहरू त यो महत्त्वपूर्ण समय पनि हो, अहिलेको निर्वाचन भनेको लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास गर्ने समयमा तपाईँले नै मतदानमा सहभागी हुनु भएन भने कसरी समाधान होला त, के सोच्नु भएको छ?
हो, हामी राज्यले महसुस गराउन दिएन, हामी यो देशको नागरिक हुन सकेनौँ, किनकि यहाँका प्राय बस्तीहरू खाली हुन थालिसक्यो, कैयौँ मान्छेहरू विस्थापित भइसके, कैयौँजनाहरू सडक बजारतिर, त्यसपछि अन्य जिल्लातिर र छिमेकी मुलुक भारततिर गएर बस्ने, अब जग्गा जमिन त छैन, तर पनि उहाँहरू काम गरेर आफ्नो परिवार लगेरै उतैतिर जानुभएको अवस्था छ। यहाँबाट छोडिसकेपछि यहाँ छोड्ने अबको करिब करिब 5 वर्षभित्रमा त्यो बस्ती पनि रहन्न होला, हामी यो महसुस गरिरहेका छौँ। किनकि पछिल्लो समय बाघको आतङ्क भयो, अहिलेसम्म बाघले आक्रमण गरेर मानवीय क्षति त पुगाएको छैन, तैपनि आक्रमण गर्ने प्रयास धेरैपटक देखिसकेको कारणले पनि अब त्यहाँका मान्छेहरू डराउने भय त्रस्त भएको कारणले अब हामीले अब यसपटक भोट हाल्दैनौँ, हामी अब कुनै चुनावमा पनि भोट हाल्दैनौँ। हामीलाई राज्यले बस्ती स्थानान्तरण गर्यो भने चाहिँ हामी यो देशको नागरिक हुन्छौँ र नागरिकको महसुस गर्छौँ, नत्र भने हामी यो देशले हामीलाई नागरिकको महसुस गर्दैन भने चाहिँ हामीले किन भोट, हामीले मात्र भोट मात्र किन हाल्ने भन्ने हाम्रो यो सबै दाङ मध्यवर्ती क्षेत्र बाँके राष्ट्रिय निकुञ्जको दाङ मध्यवर्ती क्षेत्रका सम्पूर्णवासीको माग हो। र यो सबै हामी तल बबी 1 देखि 7 र दमेश्वर 1 का सबैजना एकजुट भएर यो सङ्घर्ष समिति पनि गठन गरेका छौँ हामीले।
आज मतदानमा सहभागी हुनु नै हुँदैन।
हजुर, हुँदैन। यसपटक हामी सबै गाउँलेको निर्णय छ, प्रत्येक घरमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, हामी मतदान गर्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभएको छ उहाँहरूले।